नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो हौसलाका लागि र अन्य धेरै भिडियोहरू बनाउनका लागि यस च्यानललाई एउटा सब्सक्राइब गरिदिन नबिर्सनुहोस्। तपाईको एउटा सब्सक्रिप्सनले मेरो हौसला बढ्नेछ र उत्साहित हुनेछु। आजको मेरो भिडियोमा मन्तव्यको क्रममा के गर्ने के नगर्ने भन्ने शीर्षक छ। मन्तव्य सबै व्यक्तिले कहीँ न कहीँ राख्नुपर्छ, तर मन्तव्यको क्रममा तपाईँ त राम्रै प्रस्तुत गर्नुहुन्छ, आफ्नो तर्फबाट राम्रो विचार दिनुहुन्छ, तर त्यहाँ के गर्ने या के नगर्ने भन्ने विषयलाई शब्दहरूका छनौटका विषय राम्रोसँग सकिएन भने तपाईँले आफ्नो तर्फबाट राम्रो गर्नुहुन्छ, तर अडियन्सको लागि, श्रोताका लागि त्यो राम्रो दर्शकका लागि हुँदैन। त्यसैले अब पहिलोमा माइक कसरी प्रयोग गर्ने। माइकलाई धेरै तल या धेरै नजिक मुखको लग्दा आवाज राम्रो आउँदैन। त्यसैले माइकलाई कम्तीमा आफ्नो मुखदेखि 4-5 अङ्गुल टाढा राख्नुपर्छ। र माइक पक्र्दा धेरै तल नपक्र्ने या धेरै माथि पनि नपक्र्ने। हामीले माइकलाई पक्र्दा के गरिन्छ भने माइक्रोफोनलाई पक्र्दा बुढी औँला त्यसको स्विचमा राखेर पक्रिन्छ। र माइक त अहिले वायरलेस माइकहरू पनि आएको छ, अनि विथ वायर पनि हुन्छ, अनि पोडियममा भाषण गर्दा पोडियममै अट्याच हुन्छ, त्यसलाई पकाउनु पर्दैन। अब माइक्रोफोनहरू पनि आएको छन् साना मिनी, त्यसले गर्दाखेरि के हुन्छ त भने तर उचित दूरी राखेर बोलेमा आवाज राम्रो जान्छ। धेरैको चलन हुन्छ माइकमा गइसकेपछि फु फु गर्ने माइकलाई या ट्वाक ट्वाक हान्ने, माइक टेस्टिङ भन्ने, यो गर्नु हुँदैन। यसले के गर्छ त भने तपाईँलाई अपरिपक्व हो भन्ने जानकारी दिन्छ। त्यसले गर्दा माइक टेस्टिङ या त्यो काम गर्नु हुँदैन, किनकि तपाईँलाई उद्घोषकले त्यो माइक रेडी गरेरै बोलाएको हुन्छ, तपाईँले टेस्ट गर्न जरुरी छैन। अब कार्यक्रममा दुई किसिमको, एउटा चाहिँ पोडियमको प्रयोग गरिन्छ र अर्को पोडियमको प्रयोग नगरेर बोल्नुपर्ने हुन्छ मञ्चमा। पोडियमको प्रयोग गर्दा त अब माथितिर खोपको भाग मात्रै देखिन्छ शरीरको, तर पोडियमको प्रयोग गरिएको छैन भने पुरा देखिन्छ। पुरा देखिँदा के हुनु पर्यो त भने तपाईँको ड्रेसअप एकदम सही मिलेको हुनु पर्यो। र अर्को कुरा के छ त भने एकै ठाउँ उभिएर पुरा जरा गाडेर रुख उभिए जस्तो गर्नु हुँदैन। अब चल्ने भनेर फेरि चारैतिर यताउता पुरा मञ्चभरि दौड्ने हिँड्ने होइन। यसमा एउटा नियम छ, बढीमा दुई स्टेप अगाडि पछाडि दायाँ र बायाँ। बढीमा दुई स्टेप अगाडि बढ्ने, दुई स्टेप पछाडि आउने, दुई स्टेप दायाँ जाने, दुई स्टेप बायाँ। यसरी मुभमेन्टका साथ बोल्यो भने के हुन्छ त भने आकर्षक हुन्छ। तपाईँको मुख टम्म रिसा जस्तो गरेर हुँदैन, किन मुस्कान भनेकै यस्तो भाषा हो जो संसारमा सबै ठाउँ बुझिन्छ। मन्तव्य मुस्कानसहित सुरु हुनुपर्छ र एक टकले एक ठाउँमा हेरिरहन मिल्दैन। तपाईँ मञ्चमा उभिँदा के हुन्छ त भने अडियन्सतर्फ चारैतर्फ आँखा लगाउनुपर्छ, ताकि चारैतिर हेरे जस्तो हुन्छ। आँखा चिम गरेर बोल्न मिल्दैन, आँखा खोलेर बोल्नुपर्छ। अब यति कुरा ख्याल राखिसकेपछि अब हामी जान्छौँ के त भने हाउभाउको कुरा, बडी ल्याङ्ग्वेज। जहिले पनि व्यक्तिको आवाज एउटा, तर व्यक्तिको मुहार पनि बोल्छ भनिन्छ नि त। तपाईँ मुसुक्क हाँसेको मुहार हाँस्छ, मुहारले पनि केही कुरा जनाउँछ। तपाईँको फेस खुसी भएको बेलामा एउटा खालको हुन्छ, रिसाएको बेला अर्को खालको हुन्छ। त्यसले गर्दा मुहार र हाउभाव पनि व्यक्तिको बोल्छ, त्यसलाई हाउभावहरू हुनुपर्छ। र हाउभाव गर्दा पनि ख्याल गर्नुपर्ने कुराहरू छन्। हाउभाव यो नाभिदेखि कन्धाभन्दा माथि जानु हुँदैन। कुनै पनि भाषण गर्दा या मन्तव्य दिँदा हाउभाव चलाउनुपर्छ। यसले पनि के गर्छ त भने तपाईँको मन्तव्यलाई आकर्षक बनाउँछ। र हाउभाव गर्दा हामी जहिले पनि यो पछाडिको भाग यसरी देखाउनुपर्छ, यसरी पाम देखाउन मिल्दैन। यसले के हुन्छ त यसलाई राम्रो बुझिँदो रहेनछ। अनि इन्डिकेट गर्दा कसैलाई इन्डिकेट गर्दा यसरी एउटा औँलाले इन्डिकेट गर्न मिल्दैन। कुनै चिजलाई यदि इन्डिकेट गर्नै परिहाल्यो भने यसरी गर्नुपर्दो रहेछ, यो दुईटा औँलाले यसरी इन्डिकेट गर्नुपर्दो रहेछ। र धारे हात यस्तो।
यस्तो धारे हात कहिले पनि प्रयोग गर्नु हुँदैन। भाषण गर्ने बेला हामीले धेरैका भाषणहरू हेर्छौँ, यस्तो यसो गर्छ, यसो गर्नु हुँदैन, न यस्तो पनि गर्नु हुँदैन र यस्तो धारे हात पनि देखाउनु हुँदैन। जहिले पनि यसरी गर्नुपर्छ र थोरै यो अगाडिको भागहरू अलिकति यति खुम्चिएको हुनुपर्छ। अब यो रह्यो हावभावको कुराहरू। यदि हावभाव सही भएन भने मन्तव्य आकर्षक हुँदैन। तपाईँले आफ्नो तर्फबाट मेहनत गर्नुहुन्छ, बोल्नुपर्ने कुराहरू सबै बोल्नुहुन्छ, तर आकर्षक हुँदैन। अब शब्दहरू भनिन्छ नि, शब्द नै सबै कुरा। कुनै कुनै शब्द यस्तो हुन्छ, अर्थ त एउटै दिन्छ, तर ती शब्दहरू त्यति राम्रा मानिँदैन। जस्तो हामीले नमस्ते भन्छौँ नि, यो नमस्ते होइन, नमस्ते होइन, नमस्कारको प्रयोग गर्नु। नमस्कार भन्दाखेरि अलिकति आवाज तेज पनि जान्छ र अर्को कुरा के रहेछ भने नमस्कारलाई आदरार्थी मानिँदो रहेछ, आदर गरेको मानिँदो रहेछ, अलि राम्रो सम्बोधन मानिँदो रहेछ। त्यसले गर्दा हामीले नमस्ते होइन नमस्कारको प्रयोग गर्ने गरौँ, जसले आदर गरेको जनाउँदो रहेछ। र अब शब्दहरूमा छ, जस्तो हामीले धेरै मान्छेको मन्तव्यहरूमा सुन्छौँ नि, अहिलेका मान्छेहरूमा इमान्दारिता भएन, नेताहरूमा इमान्दारिता नभएर राम्रो भएन। इमान्दारिता भन्ने शब्द प्रयोग गर्नु हुँदैन। इमान्दार र इमान्दारी शब्द मात्रै हुन्छ। इमान्दारिता भन्ने शब्द बस बोलीको शब्द मात्रै धेरै मान्छेले प्रयोग गरेको हो, तर त्यसमा इमान्दारी, अहिलेका मान्छेमा इमान्दारी कम भयो भन्नु पर्यो, इमान्दारिता कम भयो भन्नु भएन। यसरी के हो त भने अब के बुझ्यौँ हामीले, इमान्दारिता भन्ने शब्द प्रयोग नगर्ने, इमान्दारी भन्ने शब्द प्रयोग गर्ने। अर्कोतिर सम्बोधनमा के थियो, नमस्कार प्रयोग गर्ने, नमस्तेलाई प्रयोग नगर्ने। अर्को भन्छौँ नि, धैर्यता छैन अहिलेका मान्छेमा, धैर्यता छैन भनेर सुन्नुभएको छ होला नि धेरै ठाउँ, तर धैर्यता प्रयोग हुँदैन। धैर्य प्रयोग हुन्छ तर धैर्यता प्रयोग हुँदैन। धैर्यताको ठाउँमा के हुन्छ त भने अर्को शब्द छ धीरता भनिन्छ। धैर्यता भन्ने शब्द हुँदैन, शब्दकोशमा तपाईँले भेटाउनु पनि भेटाउनुहुन्न, कसैले लेखेकोमा भेटाउनु होला तर शब्दकोशमा भेटाउनुहुन्न। धैर्य भन्ने शब्द हुन्छ, धैर्यवान भन्ने शब्द हुन्छ, तर धीरता भन्ने शब्द हुन्छ, धैर्यता हुँदैन। धैर्यता गलत शब्द हो। त्यसले गर्दा के त हामीले धैर्यता भन्ने शब्दलाई पनि प्रयोग नगरौँ। अब यस्तै हामीले धेरै ठाउँ धेरै मान्छेहरूको भाषणमा सुन्ने गर्छौँ, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, म यो कुरा व्यक्त गर्न चाहन्छु भन्छौँ नि। त्यो चाहन्छु भन्ने शब्दलाई यसो सोच्नुहोस् त, चाहन्छुले के गर्छ, चाहना मात्र देखाउँछ, इच्छा, सामान्य इच्छा देखाउँछ, तर पुरा गर्छु या गर्दैन त्यसले भन्दैन। जस्तो तपाईँ मेरो घरमा पाहुना आउनुभयो, म घरमा एक्लै थिएँ, म तपाईँलाई चिया खुवाएर स्वागत गर्न चाहन्छु, तर म अल्छी छु, जागर लाग्दैन भने जस्तो चाहना चाहिँ राख्छु तर गर्छु गर्दैन थाहा भएन। त्यसले गर्दा यस्तो शब्द चाहन्छु भन्ने शब्दलाई प्रयोग गरेको राम्रो मानिँदैन। त्यसले गर्दा जस्तो म स्वागत गर्न चाहन्छु प्रयोग गर्ने होइन, म हजुरहरूलाई स्वागत गर्दछु भन्नु पर्यो। यसरी चाहिँ के भन्छ त भने मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भन्छ। कसैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तर गर्छु गर्दैन थाहा छैन भन्ने जस्तो अर्थ लाग्छ कि, किनभने अडियन्सहरू सबैले सामान्य ढङ्गले त बुझ्दैनन्, शब्दहरू तपाईँलाई मूल्याङ्कन पनि गर्छन्, ती मूल्याङ्कन गर्ने अडियन्सहरूले यसलाई राम्रो मान्दैन। मैले प्रतिबद्धता व्यक्त गर्दछु भन्नु चाहन्छु भन्ने शब्दलाई प्रयोग नगरौँ, नगरेको राम्रो। अब अर्को छ एउटा, के छ भने हामीलाई कसैले बोल्न दिन्छ, 5 मिनट भनेर बोल्न दिएको छ, तर पटक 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 10औं मिनट 15औं मिनट हामी बोलिदिन्छौँ। समयलाई ख्याल राख्न जरुरी छ। दिएको समयमा 1-2 मिनट तलमाथि हुन सक्छ, तर धेरै लामो गराइदिनु हुँदैन। अब अर्को कुरा छ, जस्तो यी शब्दहरूको कुरा गर्दा मानव तपाईँ कहीँ अपाङ्गता भएका व्यक्तिहरूको कार्यक्रममा जानुभयो र तपाईँले त्यहाँ के भन्नुभयो त भने उनीहरूप्रति तपाईँको माया पनि छ, प्रेम पनि छ, सद्भाव पनि छ, तर शब्द प्रयोग गर्ने बेला के गर्नुभयो त भने लुला, लङ्गडा, अन्धा, अपाङ्ग, बहिरा भन्ने शब्दहरू प्रयोग गर्नुभयो भने त्यसलाई राम्रो मानिँदैन। नेपालमा अपाङ्गता भन्ने शब्दलाई मानिन्छ। जस्तो भारतमा यसलाई दिव्याङ्गता पनि भनेको सुनिन्छ। यसरी के हुन्छ त भने तपाईँको शब्दले भलै तपाईँको सद्भाव थियो, माया पनि थियो, प्रेम पनि थियो, तर तपाईँले प्रयोग गरेको शब्द उनीहरूलाई सम्मान गर्ने शब्द भएन। जसका कारणले के भयो त भने तपाईँको मन्तव्य नै खल्लो भयो र तपाईँको व्यक्तित्व पनि कमजोर साबित भयो। त्यसले गर्दा कुनै पनि कार्यक्रममा जाँदा त्यस कार्यक्रममा के बोल्ने र त्यहाँ बोलिने शब्दहरूका विषयमा पनि गहिरो सोच या अध्ययन गर्न जरुरी छ। अब अर्को छ, कसैले मञ्चमा बोलाउँछ, तपाईँलाई समय दिन्छ, तपाईँ कुरा यति धेरै गरिदिनुहुन्छ, 5 मिनट 7 मिनट पट्याउ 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 बोल्नुहुन्छ, तर अन्त्य गर्दाखेरि तपाईँले आफ्नो मन्तव्यको अन्त्य गर्दा के भन्नुहुन्छ त भने मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। के को दुई शब्द बोल्नुभएको छ 10 मिनट 5 मिनट, अनि मेरा दुई शब्द यहीँ अन्त्य गर्छु। दुई शब्दमा त कुनै अर्थै हुँदैन। म घर मात्रै भयो कि जान्छु पनि भएन, आएँ पनि भएन। त्यसले गर्दा मेरा दुई शब्द अन्त्य गर्छु भन्नु हुँदैन, मेरो मन्तव्य यही अन्त गर्छु भन्नु पर्यो। यसरी दुई शब्द भन्ने खालका शब्दहरू पनि प्रयोग गर्नु भएन। त्यसैले कुनै पनि मन्तव्यलाई आकर्षक र तपाईँको व्यक्तित्वलाई राम्रो बनाउनका लागि तपाईँले प्रयोग गर्ने शब्दहरू, तपाईँको हावभाव, तपाईँले माइकलाई कसरी प्रयोग गर्नुहुन्छ र मञ्चमा तपाईँ कसरी उभिनुहुन्छ र तपाईँको फेसियल एक्सप्रेसन कस्तो हुन्छ, त्यसले धेरै ठुलो भूमिका राख्दछ भन्दै म आज तपाईँहरू समक्ष बिदा हुन्छु। हवस् त नमस्कार। यदि मेरो यो भिडियोलाई राम्रो मान्नुभएको छ र मलाई सहयोग गर्नका लागि, मेरो हौसला बढाउनको लागि धेरैभन्दा धेरै लाइक गरी सेयर गरेर धेरैभन्दा धेरै साथीहरू समक्ष पुर्याउन अनुरोध गर्दै बिदा हुन्छु।